Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 10 इन्डिसेसको एक्सर्साइज 10.2 कन्टिन्यू गर्छौँ। हामीले अघिल्लो भिडियोमा चाहिँ यही एक्सर्साइजको प्रब्लम नम्बर 1 सल्भ गरिसकेको छौँ, जसमा हामीले एक्सपोनेन्सियल इक्वेसन सल्भ गर्यौँ। भने आजको भिडियोमा हामी एक्सर्साइज 10.2 कै प्रब्लम नम्बर 2 सल्भ गर्छौँ र यसको क्वेसन पनि हेरिहालौँ। Solve 2 to the power x plus 3 plus 1 upon 2 to the power x minus 9 equals to 0. So यसमा एउटा एक्सपोनेन्सियल इक्वेसन नै गिभन छ। यसमा हामीले के गर्नुपर्नेछ त, यो इक्वेसनलाई सल्भ गरेर x को भ्याल्यु निकाल्नु पर्नेछ। सो यसको सल्युसनमै जाउँ। सल्युसन गिभन के छ त हामीलाई, यहाँ एउटा इक्वेसन गिभन छ। क्वेसनमा चाहिँ 2 to the power x plus 3 plus 1 upon 2 to the power x minus 9 equals to 0. So यो इक्वेसनमा यो 2 to the power x plus 3 जुन छ, यसमा हामी ल अफ इन्डिसेस युज गरेर के गर्छौँ त, यसलाई छुट्याउँछौँ। 2 को पावर x into 2 को पावर 3 गर्छौँ प्लस 1 upon 2 को power x minus 9 equals to 0 हुने भयो। सो यो इक्वेसनमा चाहिँ अब हामीले के गर्न सक्छौँ त, यसलाई सल्भ गरेर चाहिँ x को भ्यालु निकाल्नु पर्ने हो। तर यहाँ 2 को पावर x छ, यो अलिकति अप्ठ्यारो छ। सो यो 2 को पावर x लाई चाहिँ हामीले कुनै एउटा भेरिएबल सपोज a भनेर सपोज गरौँ अनि 2 को पावर x को ठाउँमा चाहिँ a राखेर चाहिँ यो इक्वेसनलाई हामी सल्भ गरौँ। हामीले सपोज गर्नु पर्यो 2 को power x equals to a let भनेर। Then यो इक्वेसन कस्तो हुन जान्छ त, 2 को पावर x भनेको यहाँ a हुने भयो अनि यहाँ 2 को पावर क्युब छ, त्यो भनेको कति हुन्छ, 8 हुन्छ। So 8a plus 1 upon 2 को पावर x भनेको a minus 9 equals to 0 हुने भयो। अब यसलाई नै हामीले सल्भ गरेर a को भ्यालु फाइन्ड आउट गर्ने हो। और अब यहाँ एलसिएम लिन पर्यो। एलसिएम के हुन्छ त, a हुन्छ। सो यहाँ 8a square हुन जाने भयो प्लस 1 यहाँ 1 नै हुने भयो, माइनस यता चाहिँ 9a हुने भयो इक्वल्स टु 0। यहाँ केही गरेको नै एलसिएम लिएको हो। और अब यो a लाई उता लाँदा के हुने भयो, a into 0 हुन्छ, यहाँ 0 नै हुने भयो। यता बाँकी भएको यो टर्महरू चाहिँ जस्ताको तस्तै हुने भयो। सो यहाँ 8a square minus 9a plus 1 equals to 0 हुने भयो। यो माइनस 9 लाई अगाडि ल्याएर प्लस 1 लाई पछाडि लगेको मात्रै हो यता चाहिँ। और अब यो इक्वेसनलाई हामीले सल्भ गर्नु पर्यो। 8a square छ, बिचमा यो माइनस 9a छ। अब यो माइनस 9a लाई यसरी फ्याक्टराइज गर्नु पर्यो कि यसको प्रोडक्ट भनेको चाहिँ 8a square into plus 1 गर्दा जति हुन्छ त्यो भनेको कति हुन्छ त, 8a square हुन्छ। सो पोजिटिभ 8a square हुन्छ। यसको प्रोडक्ट चाहिँ पोजिटिभ 8a square हुनु पर्यो अनि यसको सम अथवा माइनस प्लस माइनस जे गर्दा पनि के आउनु पर्यो त, माइनस 9a नै आउनु पर्यो। सो यसरी चाहिँ फ्याक्टराइज गर्नु पर्यो। अब 8a square minus 8a minus a plus 1 equals to 0। अब यहाँ हेरौँ त, माइनस 8a minus a भने कति हुन्छ, माइनस 9a नै हुन्छ। प्लस माइनस गर्दा त सेम आयो। अब यो दुईटालाई इन्टु गरौँ त, माइनस 8a into a गर्दा कति हुन्छ, माइनस a गर्दा प्लस 8a square हुन्छ। हो यसरी चाहिँ हामीले यो बिचको टर्मलाई चाहिँ फ्याक्टराइज गर्नुपर्ने हुन्छ। अब हामी कमन लियौँ, यो दुईटाबाट कमन लियौँ, 8a common आउँछ, ब्राकेटमा a minus 1 बाँकी हुन्छ। अब यो दुईटाबाट चाहिँ माइनस 1 कमन लियौँ, ब्राकेटमा के हुन्छ, a minus 1 नै बाँकी हुन्छ। और यहाँ के हुने भयो त, एउटा a minus 1 अर्को चाहिँ 8a minus 1 बाँकी हुने भयो। सो यति आएपछि अब यहाँबाट हामीले के गर्न सक्छौँ, यो a को भ्यालु चाहिँ निकाल्न सक्छौँ। अब यहाँ के हुन्छ त, either a minus 1 equals to 0, यो भनेको के हो त, a equals to 1 हुन्छ यसमा चाहिँ। That is के हो त, a भनेको हामीले 2 को पावर x लाई सपोज गरेको, सो 2 को पावर x equals to 1 हुन्छ। अथवा और यहाँ अर्को केस छ, 8a minus 1 equals to 0 हुन्छ, त्यो भनेको 8a equals to 1, त्यो भनेको therefore a equals to 1 by 8 हुने हो। सो 1 by 8 भनेको के हो त, और 1 by 8 भनेको चाहिँ 2 को power x equals to 1 by 8 हुने हो। सो यहाँ दुईटा कन्डिसन आयो। अब 2 को पावर x equals to 1, यहाँबाट के हुन्छ त, यो भनेको चाहिँ हाम्रो a को पावर x equals to 1 को फर्ममा गएको, यो फर्ममा जाँदा के हुन्छ त? ए को power x equals to 1 हुँदा 1 भनेको ए को पावर 0। सो कुनै पनि टर्मको पावर 0 छ, ए को पावर 0, 2 को पावर 0 नै भए पनि अथवा एक्स को पावर 0 जे भने पनि यिनीहरूको भ्यालु के हुन्छ त? इक्वल्स टु 1 हुने हो। सो हाम्रो यो 2 को पावर x equals to 1 भनेको चाहिँ यो फर्ममा गयो। अब हामीले यहाँ के लेख्न सक्छौँ त? अर 2 को पावर x equals to 2 को पावर 0 भनेर लेख्न सक्छौँ। अब यो भनेको चाहिँ ए को पावर x equals to ए को पावर b को फर्ममा गएको हो, जुनमा चाहिँ x equals to b हुन्छ। सो यहाँबाट हाम्रो x को भ्यालु कति आउने भयो त? x equals to 0 आउने भयो। सो यो केसबाट चाहिँ x को भ्यालु 0 आयो। अब यसबाट हेरौँ त, 2 को power x equals to 1 by 8 छ, 1 बाई 8 भनेको 2 को पावर क्युब हो। सो यो 1 बाई 2 को पावर क्युब भनेको हामीले 2 को पावर माइनस 3 भनेर यसरी लेख्न सक्छौँ। अब यो भनेको कुन फर्ममा गयो त? यहाँ चाहिँ 2 को पावर x equals to 2 को पावर माइनस 3 आयो। सो यो भनेको यो फर्ममा गएको a को पावर x equals to a को पावर b। So यो हुँदा के हुन्छ त? If a को पावर x equals to a को पावर b छ भने x equals to b हुन्छ भनेर चाहिँ हामीले एक्सपोनेन्सियल इक्वेसन पढ्दाखेरि नै पढेको। सो यहाँबाट नि के भयो त? Therefore x equals to minus 3 आयो। Therefore हाम्रो यहाँ चाहिँ के हुने रहेछ त? यो इक्वेसनमा x को भ्यालु चाहिँ 0 कमा माइनस 3 दुईटा भ्यालु हुने रहेछ, 0 एउटा अनि अर्को माइनस 3। सो यसरी हामीले चाहिँ इक्वेसन सल्भ गऱ्यौँ। हामीले एक्सपोनेन्सियल इक्वेसनको थ्योरी पढ्दाखेरि नै के पढेको थियौँ भने एक्सपोनेन्सियल इक्वेसन सल्भ गर्नलाई चाहिँ हामीले कि त यो फर्ममा लानुपर्छ एउटा इक्वेसनलाई, कि त यो फर्ममा लानुपर्छ। त्यो दुईटा मध्ये एउटा फर्ममा गएपछि मात्र हाम्रो एक्सपोनेन्सियल इक्वेसन चाहिँ सल्भ हुन्छ भनेर हामीले पढेको थियौँ, जुन चाहिँ हामीले यो भिडियो यो प्रब्लमबाट पनि प्रुभ गऱ्यौँ। यसमा हामीले के गर्यौँ त? एउटा यो फर्ममा लग्यौँ, एउटा यो फर्ममा लग्यौँ, त्यसपछि मात्र हाम्रो चाहिँ इक्वेसन सल्भ भएको देखिन्छ। सो यस्तो टाइपको प्रब्लमहरूमा चाहिँ हामीले गर्ने यही नै हो कि यो फर्ममा लाने कि यो फर्ममा लाने, अनि त्यसपछि मात्रै प्रब्लम चाहिँ सल्भ हुन्छ। सो यस्तो टाइपको प्रब्लमहरूलाई चाहिँ आजको भिडियोमा हामीले जसरी सल्भ गऱ्यौँ त्यसरी नै सल्भ गर्न सकिन्छ भने नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टाइपको प्रब्लम सल्भ गर्छौँ।